कोही व्यापारी साथीसँग अहिले त हामी नसके पनि व्यापारीसँग समन्वय गरेर तपाईँको मूल्य तपाईँ कमसेकम राम्रो आउनु पर्छ, तपाईँ फतुर जान्न पर्छ, तपाईँ धरान जान्न पर्छ। कमसेकम तपाईँहरूको एउटा हाट बजार चाहिँ बुधबारे भन्ने छ, शुक्रबारे भन्ने छ, त्यो ठाउँमा यहाँ घरमै गएर पनि उसले कलेक्सन गरेर लिएर आएर उसले 2 पैसा 15 पैसा 20 पैसा आफूलाई राखेर बाँकी त्यही मूल्यमा उसले धरान ल्याएर बेच्छ र त्यो पैसा ल्याएर दिन्छ भने त्यो पनि काम गर्ने कुरा हामी लाग्छौँ। आउने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैमा हार्दिक नमन गर्न चाहन्छु। विशेष त म आज धरान नगरपालिकामा धरानलाई व्यवस्थित गर्दै आफ्नो व्यवसायलाई पनि उच्चतम भूमिका पहिचानको रूपमा राख्ने धरान बजार व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बेलाका नगर सरकारको पहिलो ध्येय पनि हो, हामी कृषि प्रधान देश, किसानमा आबद्ध छौँ। तपाईँलाई म आफै भनौँ, म आफ्नै उदाहरण, म आफू कृषक हुँ। म मेयर हुनुभन्दा अगाडि म उदयपुरकै उत्कृष्ट कृषक, झन्डै 25 देखि 35 लाख वार्षिक आम्दानी गर्ने किसान म हुँ। बेलाकाकै मात्र होइन, उदयपुर जिल्लाकै माछा व्यावसायिक माछा पालक किसान म आफू हुँ। मैले उत्पादन गरेका माछाका भुरा उदयपुर लगायत सुनसरी, सप्तरी, मोरङ, झापा र पहाड ओखलढुङ्गा, खोटाङ, भुर्चुरसम्म माछा भुराहरू व्यवस्थापन गर्थेँ मैले। र अहिले पनि म आफ्नो उत्पादनमा केही सामान बाहेक धान, चामल, गहुँ, मकै लगायत अन्य तोरी र दलहनसम्म पनि म अहिले आफ्नो उत्पादनमै म निर्भर छु। सागसब्जी पनि केही हदसम्म म आफू नकिन्ने प्रयासमा छु र त्यसले किसान भन्न म आफूलाई रुचाउँछु। मकामा दुई चारवटा भैँसी पनि पाल्थेँ, गाई पनि पाल्थेँ, बाख्रा साख्रा पनि पाल्थेँ, कुखुरा परेवा मकामा जानु सबै कुरो पाउनुहुन्छ। र अहिले अब मेयर भइसक्यो, दायित्व बढी हुन्छ, घरको काम चाहिँ गर्देऊ गरेका छौ भन्ने कुरामा मात्रै निहित छ, कति गरिरहेको छ आफ्नो ठाउँमा छ। र आज म नगर प्रमुख हुँदै गर्दा बेलाकाको पहिचान कृषि पर्यटन नै हो भन्ने कुरामा हामी विश्वस्त छौँ। तर हामीले बेलाकालाई अझ व्यवस्थित गर्न कुरामा लागिरहेका छौँ। व्यापक थाहा छ बेलाकाको पहिचान, यहाँको उत्पादन कतार पुगेको छ, भारत त पुगो पुगो कतारदेखि विभिन्न बाहिर खाडी मुलुकमा पुगेको यहाँहरूले सुन्नु भएको छ। तर त्यो अवस्था थियो थिएन हामीलाई थाहा छ, तर उत्पादन गर्ने ठाउँ चाहिँ छ है। बेलाकामा अहिले पनि 18,000 हेक्टर के अरे बिघा जग्गा भनेको 12,000 हेक्टर जग्गा अहिले पनि नदी उकास जग्गा छ। व्यक्तिगत जग्गा बाहेक त्यो जग्गाहरू छ। यसमा धेरै साथीहरू, किसान साथीहरूले आफ्नो अमूल्य पसिना बगाएर उत्पादन गर्नुभएको छ। तर त्यो उत्पादन सँगसँगै त्यो सुरक्षित कति छ भन्ने कुरामा बेलाका सरकारलाई चिन्ता छ। हो, अहिले हामी व्यवस्थापन लागेका छौँ, त्यो उत्पादनको व्यवस्थापन भन्दा त्यो बस्तीको व्यवस्थापन बेलाका सरकार लागेको छ। आज 79 11 गते हामीले शपथ खाँदै गर्दा हामीले शिक्षा, स्वास्थ्य, यहाँका पर्यटन, कृषिका विकासका कुरा गर्दै गर्दा हामी असारको 5 गतेदेखि कोशी जहाँ आज उत्पादन कुरा गरिरहेका छौँ, वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 3, 2 र 1 को भूमिलाई जोगाउन हामी लागेका छौँ। हाम्रो सबै बेलाको इनर्जी त्यहाँ खर्च भइरहेको छ। झन्डै हामी 10 करोड रुपियाँ लागतमा खर्च गरिरहेका छौँ। र अहिले पनि झन्डै झन्डै झन् त अहिले 71 वर्ष यताको ठुलो बाढी, त्यो बाढीको छलको पसेको अवस्था अहिले पनि छ, पूर्ण रूपमा पस्न सकेन। हामीले विगतमा गरेका कार्यले केही न केही सपोर्ट गरेका छ र यो वर्ष हामी कोशीलाई पाता फर्काउँछौँ भन्ने लागेका छौँ। त्यो व्यवस्था भइसकेपछि अब हामी बाँच्छौँ भन्ने ढुक्क भएपछि अनि हामी उत्पादन कति गर्छौँ भन्ने कुरा थाहा छ मलाई, किनभने म आज मेयर हुनुभन्दा अगाडि 15 वर्ष अगाडिदेखि मैले त्यो टप्पुको हरेक भूभागमा पुगेको छु, धेरै व्यक्तिहरूसँग चिनजान छ र मेरो आफ्नो आफ्नो सम्बन्ध पनि छ टप्पुवासीहरूसँग। त्यहाँको उत्पादनसँग म जोडिन्छु, तर उत्पादनलाई कसरी व्यवस्था गर्ने भन्ने कुरामा हामीलाई चिन्ता छ। गत वर्षबाटै हामीले हाम्रो कृषि शाखालाई विभिन्न ठाउँमा विभिन्न त्यस्ता बजारहरूलाई व्यवस्थापन गरेर हामीले अनुगमनमा पठाएका थियौँ। हामीसँग झन्डै 500 मेट्रिक टनको त हामीसँग चिस्यान सेन्टर पनि छ, केन्द्र पनि छ, त्यो अहिले हरिबिजोगमा छ। अब त्यो आवश्यक थियो थिएन, कस्तो बन्यो, क्वालिटीको बन्यो बनेन, अब किसानको आलु बिग्रियो भन्ने गुनासो आइरहेछ। भनेपछि त्यो कसरी बनाइयो?
कुन तवरले बन्यो, यस्ता कुरामा पनि हाम्रो ध्यान पुग्नुपर्छ भनेर हामी लागेका छौँ। र मलाई लागेको छ आज मैले धेरैवटा त्यस्तो कृषिको पनि हेरेको छु, तालिमहरूमा गरेको छु। मैले सरहरूलाई भने मैले तेह्रथुमको एउटा बजारलाई हेरेको छु, एउटा सहकारी मार्फत त्यहाँ झन्डै 150 किसान साथीहरू सदस्य हुनुहुन्छ। त्यो 150 परिवारले के उत्पादन गर्छ? कसैले मटर कोसा गर्छ, कसैले साग गर्छ, कसैले जरा यो इस्कुसको जरा उत्पादन गर्छ, कसैले टमाटर, जसले जे गर्छ त्यसलाई मेम्बरसिप बनाएर उहाँलाई चाहिने बिउ मलदेखि लिएर सम्पूर्ण खर्च सहकारीले गर्छ र खाता त्यहाँ खोलेको छ। उहाँको उत्पादन भएपछि उहाँले कन्टिन्यू उत्पादन ल्याएर त्यहाँ दिनुहुन्छ। बाहिर जेसुकै मूल्य होस् तर उहाँसँग एउटा एग्रिमेन्ट हुन्छ बजार भाउकै रूपमा। त्यो उत्पादन उहाँहरूले धरानदेखि लिएर गएर हाम्रो चाहिँ बिर्तामोडदेखि लिएर परतिर ती सिलगढीमा लगेर उत्पादनहरू बजारमा सहकारी मार्फत बिक्री गर्ने हुन्छ। किसानलाई उत्पादनसँग मात्रै समस्या हुन्छ, बिक्रीसँग समस्या भएन। हाम्रो पनि स्वरूप त्यही हो। आज बेलुकाको वडा नम्बर 8 9 3 2 1 मा जुन अवस्था छ त त्यो बाहेक पनि हामी व्यक्ति धेरै किसानहरूको जग्गामा पनि अहिले उत्पादन राम्रो हुन्छ। यी 3 नम्बरको माथिल्लो एरिया, 4 नम्बरमा, 1 नम्बरको माथि पुरन्द हुँदै माथि आम्बासी एरिया पनि राम्रो छ, 5 नम्बरको पनि केही 9को पनि केही माथिल्लो भाग अहिले रामपुर बजारमै पनि पानी प्राप्त हुँदा राम्रो माटो छ, यहाँ पनि सागसब्जी व्यवस्था गर्न सकिन्छ। तर पर्याप्त जग्गा भएको र व्यवस्थापन गर्न सक्दा उत्पादनमा निकै राम्रो प्रभाव पर्न सक्छ टप्पुमा। त्यो हिसाबले हामीले अहिले बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मैले कृषि हाम्रो का साथीहरूलाई बजार व्यवस्थापनको लागि हामीले भने गत वर्ष पनि हामी उहाँहरू जानुभयो। हाम्रो किसान सेन्टर धरानमा धेरै सामग्री आउँछ, पहाडको सामान आउँछ, बाहिरको सामान आउँछ, त्यहाँ पर्याप्त छैन भने त्यो बजारलाई हामीले यहाँबाट व्यवस्थापन गर्ने हो कि सामान्य एउटा सहमति गरेर काम गर्ने हो कि भन्ने कुरा गत वर्ष पठाएको थियौँ। र यो वर्ष पनि उहाँहरू पुगेर अस्ति हाम्रो बजार व्यवस्थापन साथीहरूसँग सल्लाह गरेर आउनु भएको छ। त्यो अनुरूप उहाँहरू आउनुभयो। यहाँको केही सामान त जाँदो रहेछ, उहाँहरूले भनिराख्नु छ टमाटर यहाँको आलुको क्वालिटी राम्रै छ, मलाई लागेको थियो अब कति पर्सेन्ट गर्ने भन्ने कुरा, किन अब हाम्रो यस्तो त्यो भूमि भइसक्यो कि हामीले अब रासायनिक मल प्रयोग नगरिकन फल्दैन भन्ने भइसक्यो। तर कति मात्रामा फल्ने, प्रयोग गर्ने, विषादी बजारमा लानुभन्दा कति दिनसम्म गर्न सक्ने, यी दुई चारवटा कुरा व्यवस्था कुरा हामीसँग त्रुटि छ, कमी रहेछ। मैले उहाँहरूसँग सल्लाह गरेँ, यसको व्यवस्थापन गरेर अब यसलाई हामी व्यवस्था गर्ने कुरामा लाग्छौँ। तपाईँहरूसँग भएको उत्पादन डाइरेक्ट धरान पुग्न सक्दैन थाहा छ हामीलाई। यसको बारेमा हामीले कुनै सहकारी मार्फत या त्यो खालको व्यवस्थापन गरेर हामीले सङ्कलन केन्द्र बनाएर त्यसलाई हामीले गाडीको व्यवस्था गरेर बजार भाउ जे छ त्यो भाउमा दिने गरी र किसानलाई पनि मार्का नपर्ने गरी
मसँग छैन भएको।
त्यो व्यवस्थापन गर्नु स्थानीय सरकारको दायित्वभित्र पर्छ, कर्तव्यभित्र पर्छ। तर मैले अघि भने हामी त्यहाँभन्दा पनि त्यो जसले उत्पादन गर्छ उहाँहरूलाई बचाउने कुरामा हाम्रो सारा शक्ति केन्द्रित भएको छ।
पहिला छैन, पहिला थियो, अहिले मसँग छैन।
त्यसैले मात्र हामी चुकेका छौँ, होइन भने हामीले किन आज बेलुकाको मैले अघि भने उहाँहरूलाई बेलुकामा झन्डै दिनको 10,000 लिटर दुध उत्पादन हुँदैछ, त्यो हामी बाहिर जान्छौँ। आज बर्मचियामा पेडा त्यो यहीँको कच्चा पदार्थ हो।
सहजीकरण गर्ने भइसकेको छ
आज तपाईँलाई झन्डै झन्डै 5 करोड वार्षिक खसीको मासु
आज होइन, उहाँ मसँग त फोन नम्बर छैन।
निर्यात, खसी बाख्राको मासु हामी निर्यात गर्छौँ। झन्डै 5 करोडभन्दा माथि हामी सुँगुरको मासुको निर्यात यहाँ चाहिँ गरेका छौँ।
उसमा छ कि फाइलमा छ, उसमा प्रायमा
भनेपछि हामीलाई त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले वास्तवमा एउटा कोसेली घर या त्यो सङ्कलन केन्द्र, अघि उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो धरानको इज्जत चाहिँ बेलुकाको रजेली दालले राखेको छ भन्दै हुनुहुन्थ्यो।
फाइलमा छ, हेरेर दिनु भएर भनिदिनु न। फाइलमा छ, फाइलमा हेर भन्नु न।
हेर्नुहोस् यस्तो छ, दाल हाम्रो, उत्पादन हाम्रो, हामी ब्रान्डिङ गर्न सकिरहेको छैनौँ, त्यो प्रचार गर्न सकिरहेको छैनौँ। मैले सुनेको छु त्यो दाल चाहिँ ल उता बेच्ने, अनि उता इन्डियातिरको दाल ल्याएर त्यो चाहिँ रजली भनेर आफ्नो नक्कली रजली पनि व्यवस्था भएको छ पारिपट्टि, त्यो सुन्दैछु हामी। र यहीँ पनि अहिले दुई खालको दाल आएको छ, रजली भनेर पाहाडतिर राम्रै हुन्छ, यतातिर उत्पन्न दाल अलिक 5-7 मिनट बढी पकाउनुपर्छ भने जस्तो पाक्दैन र स्वाद पनि छैन। त्यसले गर्दा हामीसँग भएको उत्पादन जस्तो बेसार भन्नुहोस्, बेसारको जोन पनि हाम्रो मास्तिर पहाड वडा नम्बर 5, 6, 7, 8 मा फल्ने बेसार औषधिको रूपमा प्रयोग गर्छौँ। त्यसले गर्दा अहिले हाम्रो टप्पुमा अस्ति मैले हेरेँ उहाँहरूले हाम्रो प्रदुदयहरू हाम्रो राईजीहरूले गरेको, म पटक पटक गएको छु त्यहाँ, त्यहाँको उत्पादन अहिले भर्खर आलु खन्न थाल्नु भएको छ, अत्यन्तै राम्रो उत्पादन आलु छ। उहाँले सीमित 5-7 बिघा गर्नुभएको छ। अहिले हामीले जुन 18,000 हेक्टर भनेका छौँ, बिघा भनेका छौँ, त्यसको 5% जग्गा मात्र उपभोग भएको छ, बाँकी जग्गा खाली चौरी छ। अनि रात रात त्यसलाई खन्ने जोत्ने बिक्रीबाट के के भएको छ, त्यसलाई नियन्त्रण गरेर त्यसलाई व्यवस्थापन गरेर साँच्चै चक्लाबन्दी रूपमा एउटा प्याकेजकै रूपमा हामीले सोच बनाएका छौँ। आज एउटा टोली काठमाडौँबाट आउँदै पनि छ। हामीले सोच बनाएका छौँ कि त्यो क्षेत्रलाई कृषि हबको रूपमा लानुपर्छ भनेर हामीले लागिरहेका छौँ। मैले भने हिजोका दिनसम्म हामी अन्य विपदसँग लड्यौँ भने अब उत्पादनका कुरामा लड्नको लागि बेलाका सरकारले विभिन्न संस्थासँग सहयोग गरिरहेको छ। एसिएफ र सारा नेपाल, त्यस्तै गरेर होल्डेक जुन काम गरिरहेको छ, म थोरै प्रभावित छु। होल्डेकका साथीहरूलाई उहाँहरूले वडा नम्बर 5 र 8मा केही काम गर्नुभएको छ। 5को कार्य मैले हेरेको छु, उहाँहरूले करेसा बारी भनेको छ। स्वाभाविक हो, अहिले धेरै मान्छेहरू व्यवसाय धेरै ठुलो गर्न सक्दैन, डक्टर चप्पु जस्तो खेती व्यवसाय गर्न सक्नुहुन्न। सामान्य आफ्नो 1-2 कट्ठा 3 कट्ठा कोरेसा बारीमा सामान्य गाईबस्तु पाल्या हुन्छ, त्यसको युरिन पिसाब सङ्कलन केन्द्र अनि सानो कोरेसालाई घेराबारा गरिने अनि हाम्रा चाहिँ भाँडाकुँडालाई घाममा सुकाउने यो खालको प्रविधि राम्रो लागेको छ मलाई। त्यो जुन वस्तुहरूको युरिनबाट त्यसलाई विषादी बनाएर जुन काम गरिन्छ त्यो मल पनि विषादी दुइटै काम हुन्छ। मैले सामान्य एउटा घर परिवार, किन परिवार ठुलो छैन, भएका छोरी पढ्न या काम गर्न बाहिर गएको छन्, बुढाहरू छैन, 2जना 3जनाको परिवार छ, त्यो परिवारले धेरै जग्गा पनि भ्याउँदैन, तर कमसेकम आफ्नो उत्पादनमा आफूले अर्ग्यानिक खान सक्छ। मैले यहाँ सोधेँ सरहरूलाई, अर्ग्यानिकको भाउ के छ भनेर सोधेको छु अघि। वास्तवमा अर्ग्यानिक हो भने तपाईँहरूलाई हामीले व्यवस्थापन गर्दैछौँ। यी रामपुर बजारलाई व्यवस्थापन गर्ने गरी गत वर्ष हामीले 20 लाख रुपियाँ छुट्टै एउटा बजार बनाउन खोजिरहेको थियौँ। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कहाँ अब धेरैजना अध्यक्षहरू हुन्छ, तेरो र मेरो, तँलाई र मलाई भन्ने भएर त्यो व्यवस्था नभएर हामीले बजारलाई बाटो जोड्ने गरी बाटोमा खर्च गरेका छौँ। यो वर्ष हामी पालिकाको केही जग्गा पनि छ, या बजारमा कहीँ पायौँ भने अहिले भाडा लिएको जग्गा भन्दा हामीले आफ्नै जग्गालाई व्यवस्थित गरेर ठुल्ठुला बजारहरूमा राति गुद्री बजार भन्छ, साँझसम्म राति 9-10 बजी ढिला बजीसम्म हुने खालका त्यस्ता गुद्री बजार, अथवा विशेष गरेर किसानहरूको लागि सेट बनाएर बेग्लै राखेर अर्ग्यानिकहरूको बेग्लै महत्त्व हुने गरी त्यस्ता बजार पनि हामी सुरु गर्ने तयारीमा छौँ। तर अहिले देखिएको अवस्था चाहिँ साथीहरूले धेरै कुरा उठाउनु भएको छ। मसँग चाहिँ 2 बिघा टमाटर छ, मसँग 400 बोरा आलु छ। त्यसरी मैले सरहरूलाई भनेको छु कि के छ यहाँको अवस्था। हामीले त यहाँ धेरैले भन्नुभएको छ उदयपुरमा आएको 90% यो चाहिँ के अरे रासायनिक मल चाहिँ बेलाकामा जान्छ, बेलाकाको पनि 8 9 2 1 3मा जान्छ, भनेपछि त्यो त्यहाँ युज हुन्छ वा त्यसले खराबी गराएको छ कि भन्दा उहाँहरूको ल्याब टेस्टमा उत्कृष्ट भन्नुभएको छ, राम्रो भन्नुभएको छ। अब त्यो राम्रो मात्रै गरेर नराम्रो तल छ कि के छ त्यो बुझ्नुपर्छ। तर सबैभन्दा राम्रो चाहिँ ग्रेडिङ, जस्तो आलुको दाना एउटै साइजको हुनुपर्छ, त्यो काटिएको हुनु भएन, कोही कुचिएको चाउरी परेको या कुना लागेको हुनु भएन, कोपीमा पनि त्यही हो। र मलाई लाग्छ अलिकति आलुहरू चाहिँ सकिन्छ, टमाटर पनि झन्डै सकिन्छ, तर हरियो सब्जीहरू चाहिँ अहिले टपोडा आएको सब्जीहरूमा चाहिँ अलिकति खतरा छ। त्यो एक दिन राख्दै प्यात्त कुहिने धेरैले कुरा आएको छ। अब त्यो चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई छिटो हुन्छ, अब आजै ल्यायो, अब हिजो चाहिँ खाद हालेको छ या बेसाती हालेको छ, बाध्य भएर भोलि बेच्न लानु पऱ्यो, त्यो खराबी हुन्छ। जस्तो हामीले हालेको चाहिँ के अरे खाद मल या विषादी कति दिनपछि बिक्री गर्न लाने हो, त्यो कुरो हामी सबै किसानलाई जान्न आवश्यक छ। त्यसको बारेमा हाम्रो किसान साथीहरूलाई एउटा चाहिँ हाम्रो कृषि शाखाबाटै यसको बारेमा एउटा ट्रेनिङ पनि हामी गराउँछौँ र त्यसको लागि चाहिँ एवेरनेस प्रोग्राम तपाईँहरूलाई उहीँ टोलमै आएर भए पनि हाम्रो बजार व्यवस्थापक साथीहरूलाई आइडिया पनि छ, उहाँहरूसँग पनि हामी प्राविधिक केही ज्ञान लिउँला, हामीसँग रहेका प्राविधिकहरू पनि छन्। तपाईँहरूको टोल बस्तीमै आएर हामीले उत्पादन गरेका खाद्य पदार्थहरू कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी खाना योग्य बनाउन सकिन्छ भएकैलाई त्यो कुराको बारेमा थोरै व्यवस्थापक पक्ष कमजोरी छ। यसको बारे हामी तपाईँहरूको माझ आउँछौँ। आएर जस्तो हामीले खादमा हालेको चिज बजारमा कति दिनपछि लाने या आलु रोपेको कति दिनमा मेच्योर्ड हुन्छ, जस्तो अघि सरले भन्दै हुनुहुन्थ्यो हामी आलु चाहिँ 90 दिनभित्र खन्नुपर्ने, तर हामी कहिलेकाहीँ चाहिँ पाक्यो भन्दै 80 दिनै 50 दिनै खनिदिन्छौँ, त्यो मेच्योर भइसकेको हुँदैन, लगेको केही दिनभित्रमा कुहुन सक्छ। अनि त्यस्ता चिजहरू सामान्य त्रुटि हुँदाले अब मान्छेले लाखौँ करोडको चाहिँ बिजनेस चाहिँ त्यसले धराशायी बनाएको छ। त्यसो नहुनको लागि म विशेष गरेर धरान बजार व्यवस्थापन साथी आदरणीय मित्रहरूलाई पनि अनुरोध गर्छु, हामी तपाईँहरूसँग एमओयु गर्न तयार छौँ। हामी एकचोटि किसानसँग सल्लाह गर्छौँ, किसानको उत्पादन कति छ या अहिले हामी माघ फागुन चैत वैशाखसम्म कति धान्न सक्छौँ, त्यो पनि हामी तुरन्तै कृषि शाखाबाट गएर एउटा त्यसको चाहिँ डाटा लिन्छौँ। त्यस मार्फत उहाँहरूसँग तपाईँहरूसँग अनुकूल भएन भने हामी कृषि शाखाकै टिमबाट या भएन एउटा हामी किसान हाम्रो महासङ्घ पनि छ, अन्य साथीहरू पनि हुनुहुन्छ, त्यो बिचमा एउटा समन्वय गरेर त्यहाँ पुर्याउने वातावरण हामी बनाउँछौँ। त्यो एउटा गाडी खोजेर भए पनि हुन्छ, किन उहाँहरूलाई बजारलाई उचित मूल्य चाहिँ बजार चाहिएको छ, त्यो बजार भाउ चाहिएको छ, त्यो बजारमा ढुवानी भाग राखेर गाडीको खर्च राखेर कमसेकम उहाँहरूको मूल्य यहाँ दिएर त्यो चिज चाहिँ पुर्याउने काम चाहिँ अब सरकारले गर्नुपर्छ भन्ने कुरा हामीलाई लागेको हो, नलागेको होइन। तर उत्पादन कति छ र भर पर्नु छ कि छैन, उहाँहरूले भने जस्तो गरेर उहाँलाई यसरी भोलि बाटोमा लगेर फाल्नुपर्ने या अन्य चाहिँ त्यसलाई नष्ट गर्नुपर्ने हो भने त भोलि पार्टीका पनि बदनाम हुन्छ, त्यसो नहोस्। त्यसै तपाईँहरूले कति त्यसको चाहिँ उसमा उपयोगमा प्रयोग गर्नुभएको छ, विषादी खाद मल, त्यो कुरा क्लियर आउनु पर्यो। हामी त्यसको परिश्रम पनि गर्छौँ। त्यो उपयुक्त छ बजारमा जान्छ भने त्यसको व्यवस्थापन हामी चाँडै नै कोही व्यापारी साथीसँग, अहिले त हामी नसके पनि व्यापारीसँग समन्वय गरेर तपाईँको मूल्य तपाईँ कमसेकम रामपुर आउनु नपरोस्, तपाईँ फतपुर जानु नपरोस्, तपाईँ धरान जानु नपरोस्, कमसेकम तपाईँहरूको एउटा हाट बजार चाहिँ बुधबारे भन्ने छ, शुक्रबारे भन्ने छ, त्यो ठाउँमा या घरमै गएर पनि उसले कलेक्सन गरेर लिएर आएर उसले 2 पैसा 15 पैसा 20 पैसा आफूलाई राखेर बाँकी त्यही मूल्यमा उसले धरानलाई बेच्छ र त्यो पैसा ल्याएर दिन्छ भने त्यो पनि काम गर्ने कुरा हामी लाग्छौँ। र मलाई लाग्यो आज हामी बेलाकामा अहिले सुरु मात्रै के गर्दैछौँ, मैले भनेको छु सुरुवात मात्रै हो। हामीसँग वर्षौनी पसेको पाँकमा साँच्चै व्यावसायिक रूपमा लाग्ने हो भने बेलाकाले वर्ष त नभनौँ 6 महिना चाहिँ धरानको बजार धान्छ जस्तो मलाई लाग्छ। यहाँको माटो उर्वरा छ, यहाँका किसानहरूमा त्यो एनर्जी छ, हामी उत्पादन गर्छौँ भनेर लाग्नु भएको छ, त्यो मेन पावर राम्रो छ। मेन कुरो मुख्य ल्यान्ड हो, भूमि हो होइन, उत्पादन हुने भूमि हो, अनि हाम्रा चाहिँ मेन पावर हो। बाँकी यति भइसकेपछि अब यसलाई अझ अलिक व्यवस्थापन गर्न हामी प्राविधिक पक्ष छ, त्यसलाई पनि कुरा गरौँ हामी। त्यो कारणले बेलाकालाई कृषिको हबको रूपमा हामी बनाउन सक्छौँ भन्ने कुरा लागेका छौँ। र अहिले केही समस्याहरू आएको छ, हामी यसैपल्ट त्यो टप्पुलाई नै विशेष ध्यान दिएर नारायणपुर तल रामनगरदेखि बाटो रामपुरसम्म आउने बाटो कलभर्टदेखि लिएर त्यसको ग्राभेलिङ ठेक्का सुरु भइसकेको छ, ठेक्का लागिसकेको छ, त्यो काम गर्दैछौँ। र जहाँ झोलुङ्गे पुल छ त्यो पनि धेरै ठुलो प्रयासमा हामीले त्यतिखेर युज गरेका थियौँ। त्यो तपाईँहरूले पनि ममा भन्नुपर्छ, त्यो रामपुरका मान्छे धरानका मान्छे आएर खोलेका होइनन्, त्यहीँका मान्छेले धेरै नटबल्टु खोलेर अहिले पुल हल्लिने बनाएको छ। त्यो तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। त्यहाँका जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, त्यस्तो फटाइ काम गर्नु हुँदैन कि त्यहाँ त्यो काम हुन्छ, अप्ठ्यारो पर्छ, रात बिरातमा बिरामी ल्याउनुपर्छ, झन्डै चाहिँ नि वडा नम्बर 2-3 का त झन्डै त्यहाँ आधी जनसङ्ख्या बसेको ठाउँ, त्यत्रो जनसङ्ख्या भएको ठाउँमा एउटा झोलुङ्गे पुल हालेका छौँ, त्यो सुरक्षित छैन। जानुहोस् त्यहाँका सबै नट खोलेर खोलेर लगेर बिक्री भएको छ, त्यो जान्ने मान्छे लगेको छ।
आफू हिँड्ने बाटो आफै
अब आफै हिँड्ने बाटो आफैले खाडल खनेपछि जवाबदेही को हो?
पहाड
र हामी त्यसलाई पनि अझ मध्यनजर गरेर त्यो बाटोलाई पनि हामीले आरसिसी पुल बनाउने तयारीमा यसपल्ट विशेष हामीलाई चाहिँ डिपिआरको पैसा पनि आएको छ, हामी चाँडै त्यो पुल पनि बनाउँछौँ, त्यसमा लागेका छौँ।
त्यस्तो पनि
र सँगसँगै बाटो पनि ठेक्का लागिसकेको अवस्था छ। अब रामपुरसम्म आउनलाई समस्या छैन, तपाईँ 12 महिना यहाँ आउने अवस्था हामी चाँडै नै यो आर्थिक वर्षमा गर्छौँ। र त्यहाँको उत्पादनमा तपाईँहरू एकचोटि हामी प्राविधिकबाट किन आफ्नो बारीमा धेरैभन्दा धेरै उत्पादन गरौँ भन्ने हुन्छ होइन। त्यसले गर्दा कमसेकम हामीले हाल्ने मात्रा, विषादीको मात्रा, रासायनिक मलको मात्रा, तपाईँहरूसँग प्रशस्त खेतीमा वस्तु पाल्नु भएको छ, तपाईँहरूसँग त्यो अर्को चाहिँ नि अर्ग्यानिक मल पनि बनाउन सक्नुहुन्छ, त्यो मल पनि पर्याप्त छ, त्यसबाट पनि हेर्नु उत्पादन कति हुँदो रहेछ होइन। एक कट्ठामा 15 मन आलु भन्ने ठाउँमा हाम्रो भैँसीको मल प्रयोग गरेर 8 मन 10 मन हुन्छ किन नगर्ने, त्यसको दाम त झन् डबल पर्ला होइन, त्यसको दाम त आलुको दाम त डबल पर्छ। त्यसले गर्दा अहिले काठमाडौँतिर पनि धेरै ठाउँमा ठुल्ठुला सहरमा पनि अर्ग्यानिक सागसब्जी भनेर राखिएको छ। तर अर्ग्यानिक सागसब्जी कस्तो हुन्छ भने उङ्ली परेका काँक्रा हुन्छ, सिधा हुँदैन। सागसब्जी पनि अलिक अलिक चाउरी परेका हुन्छन्, कुरी परेका हुन्छन्, त्यो जस्तो फ्रेस हलहल परेको हुँदैन, के पहाडकै गोबर मल हुनु पऱ्यो। त्यसो भएकाले थोरै हेर्दा चाहिँ त्यस्तो भएकाले बेलाका नगरपालिकाको समग्र विकास समृद्धिका निमित्त हामीले हेरेका छौँ बेलाकामा कृषि नै हो। अहिले बाख्रा पालनको त्यति राम्रो छ, धेरै केही खस्किन आएको छ, त्यसलाई हामी व्यवस्थापन कसरी गर्न सक्छौँ, पहाड त्यति राम्रो छ। गाई भैँसीको बारेमा पनि धेरै साथीहरूले पाल्नु भएको छ। अझ यसलाई व्यावसायिक रूपमा 2 माउ भैँसी पाल्दा 10 लिटर दुध आउँछ, एउटै भैँसीको दुध 10 माउ 10 लिटर दुध आउने भैँसी किन नपाल्ने? यसको बारेमा पनि हामीले विज्ञहरूसँग राखेर कता पाइन्छ, नजिक हरियाणातिर, इन्डियातिर, लाहानको सुखीपुरतिर भन्ने सुनेका छौँ। त्यस्तो पनि किसानको लागि पनि यस्ता कार्यक्रम बढाउनुपर्छ भनेर हामीले कृषिलाई आगामी वर्षबाट अलिकति विशेष कार्यक्रम राख्ने सोचमा छौँ। र अहिले जति तपाईँहरू किसान दाजुहरू आउनु भएको छ, तपाईँहरूले गरेको उत्पादन मकैदेखि लिएर अन्य विशेष गरेर सागसब्जीको कुरा छ, यसलाई विशेष व्यवस्थापन गर्ने क्रममा हामी लाग्छौँ। र खादमलको कुरा समयमा मल आएन, बिउ आएन भन्ने कुरा सुन्नमा आएको छ। यसको बारेमा हामीले जिल्लामा पनि भनेका छौँ कि समयमा मल दिनुपर्छ भनेका छौँ। जिल्लाले पनि सबभन्दा प्रायोरिटी चाहिँ बेलाकालाई दिएको छ भनेका छ। अब त्यो मल कहाँ आउँछ कहाँ जान्छ, तर त्यसै पनि तपाईँले होसियार हुनुपर्छ। कहिलेकाहीँ चाहिँ नि लुकाएर त्यहीका साथीहरूले बाहिर इन्डियाबाट मल ल्याउने समयमा ल्याइदिनु, किन हाम्रो मल अलिक सरकारी भएकाले प्रक्रिया थोडा ढिलो हुन्छ, अनि अलिक छिटो ल्याउने रातारात बिक्री गरिदिने भएकाले 40 20मा भएको चिजलाई 40 पनि हालिदिने, चलन किन छिटो भए छिटो उत्पादन हुन्छ, अरूभन्दा अगाडि नै मूल्यले बेच्न पाइन्छ, त्यो कम्पिटिसन पनि छ तपाईँहरूका, त्यसलाई पनि ध्यान राखेर हामीले सकेसम्म उत्पादन हुने ठाउँमा खाद मल बिउको बारेमा हामी प्रयासरत छौँ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो सरकारको दायित्व जिम्मेवारी भएकाले यसलाई पनि व्यवस्थापन गर्दै तपाईँहरूबाट उठेका कुराहरू अत्यन्त जायज छन्। त्यो हामी सबैको हितमा, तपाईँहरूको व्यक्तिगत मात्रै होइन, बेलाकाको हितमा छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, यसपल्ट वडा नम्बर 2 र 1 मा, 2 र 3 मा उत्पादन भएको मकै जेठ र असार मात्र झन्डै झन्डै हाम्रो रेकर्डमा झन्डै 19 करोड बराबरको मकै बाँकी छ, त्यत्रो उत्पादन गर्छ। अझ यसलाई हामी पुरै गरियो भने कति हुन्छ? यसको लागि अझ मकै धेरै उत्पादन गर्दा सुकाउने डर हुन्छ, सुक्दैन। अझ यसलाई हामी चाहिँ त्यो साइज बनाउनु पनि लाग्यो, मकैको घोगा लागिसकेपछि फेरि काटेर बेच्ने खालको साइज बनाउन सकियो भने, त्यसको अघि उहाँ कुरा उठेको थियो आलुको चाहिँ चिप्सहरू बनाउने होइन, आलु भयो भने त्यसका प्रक्रिया बनाउन सकिने, दुधका अन्य परिकारहरू बनाउन सकिने, भोलि मकैको अन्य परिकार बनाउन सकियो भने बाहिरी व्यापार पनि हामीले खोज्नुपर्ने त्यो तयार गर्न सकिन्छ। त्यसको बारेमा पनि हामी विज्ञ टोलीसँग एउटा संस्थासँग हामी सहज गरिरहेछौँ। हामीसँग आज भोलि एउटा टिम आउँदै हुन्छ काठमाडौँबाट, विशेष गरेर यो कृषिलाई कसरी व्यवस्था गर्न सकिन्छ विज्ञ टोली आउँदै हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले केही सामग्री त विगतमा पनि बाँडेको हामीसँग रेकर्ड छ। उन्नत जातका ट्र्याक्टरहरू, मकै आलु रोप्ने के अरे मिसिनहरू होइन, यी सब पनि छन्। त्यो कतिको अवस्थामा कहाँ छ त्यसको अनुमान गरेर त्यसलाई व्यवस्थित गरेर लाने क्रममा बेलाका साथ लाग्नेछ। यहाँहरू आइदिनु भएको छ। विशेष गरेर सबै किसान दाजुभाइको तर्फबाट हाम्रो विभिन्न संस्था र विशेष गरेर धरानबाट बजार व्यवस्थापक साथी आउनु भएको छ, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरूमा हामी चाँडै एउटा अघि कुरा उठेको छ, किसान नीतिका कुराहरू उठेको छ, यसको बारेमा पनि हामी सम्बन्धित निकायहरूसँग पहल गर्ने भएन, हामी आफैले पनि त्यो खालको एउटा कार्यविधि बनाएर अघि बढ्ने अधिकार स्थान तहलाई भएकाले त्यसको बारेमा पनि प्रयास गर्दैछौँ। यति कुरा राख्दै किसान भएन भने कोही पनि रहँदैन। अहिले मैले कुरा उठाएको थिएँ, हामी धेरै किसान किनेर खाने किसान छौँ, गरेर खाने किसान कम छौँ। हामी सबैले आफ्नो चाहिँ एउटा धेरै नसक्ने करेसा बारी, तपाईँ दुईवटा मुठा धनियाँ पनि आफ्नो बारीमा उमार्नु भने स्वाद बेग्लै हुन्छ। आज काठमाडौँमा मान्छेको छतमा गमला त्यो माछाको त्यो बेच्ने त्यो ट्र्याक राखेर लसुन प्याज धनियाँ र सामान्य सागसब्जी खोर्सानीहरू भेडे खोर्सानी अकबरे खोर्सानीहरू रोप्न थालेको छ। भने हामीले मिहिनेत गऱ्यौँ भने हुन्छ। किन यहाँ केही वार्ड बाहेक तल वार्डहरूमा पानी पर्याप्त छ, 3-4 फिट 8-10 फिटमा पानी आउँछ। तर हामी अलिक अल्छे छौँ, किनेर खान बानी भएको छौँ अनि आफूलाई दर किसान भनेर पल्केका छौँ। त्यसो नगरिकन यसको बारेमा चाहिँ थोरै अब हामी किसानलाई अलिक मजबुत बनाउनलाई, भरपर्दो बनाउन चाहिँ हाम्रो कृषि शाखालाई मजबुत बनाउँछौँ। इन्जिनियर शाखाको अब क्षमता प्रदर्शनी हुन्छ है। साँच्चै नै अब वास्तवमा एउटा किसान हुनको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले प्राविधिक रूपले यहाँको सोइलको बारेमा कहाँ के हुन्छ त्यो पनि जानकारी हामीलाई गराउनु होला र किसानको बारेमा हामी सक्रिय भएर लाग्नुपर्छ। र मलाई अर्को पनि यहाँ लागेको छ, हामीसँग किसान महासङ्घ साथीहरू पनि हुनुहुन्छ, विभिन्न तह तहमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज 1 नम्बरमा कार्यक्रम भन्ने सुने मैले, 7 बजे कार्यक्रम 7:30तिर मलाई निम्तो आएको थियो। अब सचिवालय थाहा छ भन्ने हुन्थ्यो, अब कृषि शाखाको इन्जिनियर मसँग हुनुहुन्छ। अब हामी हिजैको प्लानिङमा 7 बजे पुरन्द र त्रिजुगा लिफ्टिङ खानेपानी के अरे सिँचाइको टाइम लिएर हिँडेका छौँ। 7:30 बजे यहाँ हाम्रो चाहिँ मुदुम ट्रेलको मिटिङ छ, उहाँले 7:30 मलाई भनिदिनु भयो। कार्यक्रम त हिँडेको छु, आफ्नै टोल आफ्नै वार्डमा, अब मलाई पनि गाह्रो छ। नगर प्रमुख म, उहाँहरूलाई कार्यक्रम सुरु गर्ने अधिकार मलाई, मैले सहयोग गरिरहेको छु, हामी सहयोग मिलेर गरौँ भनेका छौँ। अब मिटिङमा चाहिँ 7 बजे मिटिङमा 7:30 बजे खबर पाउँछ, अब मैले कसरी पुग्न सक्छु त्यसरी? त्यो चाहिँ यहाँलाई जानकारी हेक्का रहोस्। उसै कार्यक्रम हुनुभन्दा पहिले बसेर सल्लाह गरेर, यहाँ म नगर प्रमुख छोरी उपप्रमुख हुनुहुन्छ, उहाँहरूसँग समय लिएर अनुमति लिएर मात्रै काम गर्न पनि तयार गर्नु होला। किन सरकार जवाफदेही हुनुपर्छ। भोलि त्यसको रिजल्ट आयो त राम्रै हो, गलत आयो भने भोलि पहिलो टाउको मेयरको फुट्छ। यहाँ समाजमा जसको जवाफ त्यो टाउको फुट्ने भएकाले तपाईँले यस्ता कार्यक्रम गर्दाखेरि पूर्ण पालिकालाई जानकारी लिएर असुल लिएर मात्रै गर्नु होला। त्यो अनुरोध गर्दै विशेष गरेर किसान दाजुभाइ दिदीबहिनी तपाईँहरूको मार्का बेलाका सरकारले राम्ररी बुझेको छ, यसलाई व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। यसै वर्षबाट मात्र होइन, हामी आजैबाट मैले भने आज पनि हाम्रो एउटा टिमहरू विज्ञ टिमहरू आउँदै हुनुहुन्छ। र म आफै पनि अब मैले पहिले पनि धेरै पटक साथीहरू अनुरोध गरेँ, म आफै पनि यहाँहरूकोमा आउँछु। अब त्यहाँ के गर्न सकिन्छ, तत्काल पालिकाले गर्छ या हाम्रो कोही एउटा प्रतिनिधि खटाएर गर्न सकिन्छौँ, या हामी बिचको बिचौलिया चलिरहेको छ, भरपर्दो बिचौलिया पालिकालाई विश्वास हुने खालको कमभन्दा कम मुनाफा लिएर कमसेकम यहाँका सामग्री बजारमा पुर्याउने काम उसँग जो अहिले गाडी छ स्रोत छ भने त्यो गरोस् भन्ने कुरामा बेलाका सरकार लाग्छ। तपाईँहरू समय गरेर हामी गर्ने प्रतिबद्धताका साथ यहाँलाई फेरि पनि आभार व्यक्त गर्दै म बिदा लिँदै यो कार्यक्रम समाप्त गर्छु। धन्यवाद, नमस्कार।